नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
तपाईँको नाम?
समीक्षा कटेल।
सुनौँ समीक्षा।
बिरहले रोएको रातमा, तृष्णाले छोएको छातीमा, सधैँ नजलाऊ मलाई मुटु दुखेको बेलामा, सधैँ नजलाऊ मलाई मुटु दुखेको बेलामा, मायाको डोरी बाट्दथे पराई आँखाले काटेछ।
सुन्नुहोस् न, तपाईँ एक्लै आउनुभयो हो?
मेरो बहिनी आएको छ।
उसले पनि पार्टिसिपेट भएको छ?
हजुर।
पनि बोलाउन।
उसको चाहिँ एकदमै गड गिफ्टेड टाइपको भोइस छ होइन। सानैदेखि सुन्दाखेरि पनि अब यसले सिक्यो भने त धेरै माथिसम्म पुग्छ होला जस्तो लाग्थ्यो क्या मलाई। त्यही भएर उसलाई म सानैदेखि गीतहरू सिकाउने ओर्ने उसले गर्थेँ।
मेरो दिदीले चाहिँ गाउन सक्छ कि गाउने ट्यालेन्ट चाहिँ रहेछ कि भन्ने कुरा चाहिँ उसले थाहा पाएछ मैले गाउँदा गाउँदै, र मलाई चाहिँ उसले गीतहरू कण्ठ बनाउँथ्यो, गाउन लगाउँथ्यो। मलाई संसारमा सबैभन्दा बढी कसले माया गर्छ भनेर कसैले सोध्यो भने फर्स्टमा मलाई दिदीको याद आउँछ। मलाई यति धेरै माया गर्छ, यति धेरै सपोर्ट गर्छ।
एउटा लाइफमा हुन्छ नि reason to smile, reason to live भन्ने ऊ मेरो लागि त्यस्तो हो। रियाज गर्दाखेरि अथवा कतै अब म्युजिक गरेर प्रोग्रामहरू गरेर आउँदाखेरि पनि अब ढिला भयो र भने उहाँहरूले किन यस्तो गरिस्, किन यसमा लाग्दैछस्, तेरो केही हुँदैन त्यस्तो भन्नुहुन्न क्या उहाँहरूले। घरमा एकदमै राम्रो इन्भाइरोमेन्ट छ, एकदम पिसफुल इन्भाइरोमेन्ट छ। ठुलो सपना छ हामी दुवैजना म्युजिकल फिल्डमा चाहिँ एकदम धेरै माथिसम्म पुगौँ, हामीलाई सबैले चिनोस्।
तपाईँको नाम?
मेरो नाम सदीक्षा कटेल।
ओके, दिदीको त सुन्यौँ, अब तपाईँको पनि सुन्छौँ नि ल।
सम्हाली राखे मैले तिम्रा ती भावहरू, सँगै सधैँ बाँचु भनेर, अँगालिरहे सारा तिम्रा ती कसमहरू, तिमी मेरो प्रिय भनेर, हुरियाई उडाइ लग्यो मेरा यी सारा सपना, इन्द्रेणी रङ्ग छाउने मेरा यी सबै कल्पना, कति सम्झनाका मिठा पलहरू, कति साथ दिने तिम्रा वचनहरू, मैले विश्वासमा शङ्का गरिन, बरु हराइदिए सारा मेरो आफ्ना भावना, तिम्रो मायामा, तिम्रो मायामा, अङ्गालोमा, तिम्रो मायामा।
सदीक्षा, मेरो तर्फबाट तपाईँलाई चाहिँ यस छ। I think समीक्षाले next year try गर्नुपर्छ होला।
फिनिसिङ भएन, सिङ्गिङ राम्रो हो तपाईँको पनि, टक्क फिनिसिङ भएन है। सदीक्षालाई चाहिँ एकपल्ट थिएटर राउन्डसम्म लैजानलाई यस नै भन्छु।
मलाई समीक्षाको पनि राम्रो लागिरहेको थियो है, मेरो आफ्नो भ्यू। तिमी अलिकति नेक्स्ट टाइम अलिक मिहिनेत गरेर आउनु।
दिदीले बहिनीलाई इन्सपायर गर्नु, बहिनीले दिदीलाई इन्सपायर गर्नु त्यो एकदमै जरुरी छ। तपाईँहरू राम्रो फ्यामिलीमा हुनुहुन्छ, एउटा म्युजिकल फ्यामिली, एक आपसकै सपोर्ट हुनुभएको छ है। तपाईँलाई समीक्षाले दिनुहुन्छ कार्ड चाहिँ।
Golden ticket.